के तपाईले 15,000 रुपियाँमा फोन किन्न लाग्नु भएको छ? यदि त्यसो हो भने यो भिडियो स्किप नगर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल डिजिटल एनपी टेकमा। आज हामी बेन्को V91 प्लसको बारेमा डिटेलमा हेर्नेछौँ। यसको डिजाइन कस्तो छ, दैनिक प्रयोगमा कस्तो अनुभव दिन्छ, क्यामेरा कस्तो छ, गेम खेल्न मिल्छ कि मिल्दैन र अन्त्यमा यो फोन कसका लागि सही विकल्प हुन सक्छ भन्ने कुरा डिटेलमा हेर्नेछौँ। अब ढिला नगरी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिले कुरा गरौँ डिजाइनको। फोन हेर्दा बजेट फोन जस्तो महसुस हुँदैन। पछाडिको डिजाइन साफ छ र क्यामेरा मोडल पनि अहिलेको ट्रेन्ड अनुसार देखिन्छ। यसको मोटाइ 8.99 mm। यो सनराइज व्हाइट र भोल्क्यानिक ग्रे गरी दुईवटा कलरमा उपलब्ध छ। दुवै रङ साधारण छन् तर पनि राम्रो देखिन्छ। अब यो फोनको डिस्प्लेको कुरा गर्दा यसमा 6.56 इन्चको HD+ LCD display छ। सबैभन्दा राम्रो कुरा भनेको 90 हर्जको रिफ्रेस रेट हो। मेन्यु चलाउँदा, फेसबुक स्क्रोल गर्दा, टिकटक चलाउँदा र युट्युब हेर्दा सामान्य 60 हर्ज डिस्प्ले भन्दा अलि स्मुथ अनुभव हुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्नेछ, यो HD+ resolution भएकोले यसलाई धेरै महँगो फोनको जस्तो शार्पनेस अपेक्षा गर्नु हुँदैन, तर यो मूल्यमा दैनिक प्रयोगका लागि भने पर्याप्त छ। अब पर्फर्मेन्सको कुरा गर्दा यसमा युनिसक T606 processor प्रयोग गरिएको छ। यो चिपसेट मुख्यतया दैनिक प्रयोगका लागि बनाइएको हो। यदि तपाईँ फेसबुक, मेसेन्जर, टिकटक, युट्युब, WhatsApp वा अनलाइन क्लास चलाउनुहुन्छ भने कुनै ठुलो समस्या आउँदैन। फोन 6 GB RAM plus 128 GB storage र 8 GB RAM plus 256 GB storage गरी दुईवटा भेरिएन्टमा उपलब्ध छ। धेरै फोटो, भिडियो वा एप राख्ने बानी छ भने 256 GB variant रोज्न सक्नुहुन्छ। आवश्यक परे मेमोरी कार्ड हालेर पनि आफ्नो स्टोरेज बढाउन सक्नुहुन्छ। गेमिङको कुरा गर्दा फ्री फायर र मोबाइल लेजेन्ड जस्ता हल्का गेम खेल्न सकिन्छ, तर पब्जी वा COD mobile जस्ता भारी गेम हाई ग्राफिक्समा खेल्ने भने यो फोन त्यसका लागि बनेको होइन। सफ्टवेयरमा यसमा एन्ड्रोइड 13 दिएको छ। इन्टरफेस सामान्य र प्रयोग गर्न सजिलो छ। एप्स खोल्न, मेन्यु चलाउन वा सामान्य काम गर्दा खासै समस्या महसुस हुँदैन। अब धेरै जसोको चासोको विषय रहने क्यामेराको कुरा गरौँ। पछाडि 50 मेगापिक्सलको मेन क्यामेरा, 2 मेगापिक्सलको माइक्रो क्यामेरा र एउटा एआई लेन्स सहित ट्रिपल क्यामेरा सेटअप छ। उज्यालोमा फोटो राम्रो आउँछ, रङहरू पनि ठिक देखिन्छ र सोसल मिडियाको लागि ठिक फोटो आउँछ। माइक्रो क्यामेराले नजिकको वस्तु खिच्न सहयोग गर्छ। अगाडि 8 मेगापिक्सलको एआई सेल्फी क्यामेरा छ। सामान्य सेल्फी, भिडियोको कल र अनलाइन मिटिङका लागि राम्रो अनुभव दिन्छ। यदि तपाईँ क्यामेरालाई नै प्राथमिकता दिएर फोन किन्न खोज्दै हुनुहुन्छ भने यही मूल्यमा अरू विकल्प पनि तुलना गरेर हेर्न सक्नुहुन्छ, तर सामान्य प्रयोगका लागि भने यसले आफ्नो काम गर्छ। अब ब्याट्रीको कुरा गर्दा फोनमा 5000 मिलिएम्पियरको ब्याट्री छ। सामान्य प्रयोगमा बिहानदेखि बेलुकासम्म आरामले चल्ने अपेक्षा गर्न सकिन्छ। चार्जिङका लागि 18 वाटको चार्जिङ सपोर्ट छ। धेरै छिटो त भन्न मिल्दैन, तर यो मूल्यमा ठिकठाक भन्न सकिन्छ। कनेक्टिभिटीको कुरा गर्दा यसमा 4G, WiFi, Bluetooth, GPS, USB Type C port र 3.5 mm headphone jack सबै उपलब्ध छ। अब मूल्यको कुरा गर्दा नेपालमा बेन्को V91 प्लसको आधिकारिक मूल्य 6 GB RAM plus 128 GB स्टोरेजलाई रु 14,999 र 8 GB RAM plus 256 GB स्टोरेजलाई रु 17,999। यी दुई विकल्प मध्ये तपाईँले आवश्यकता अनुसार रोज्न सक्नुहुन्छ। अब राम्रो र ध्यान दिनुपर्ने पक्षहरू। राम्रो पक्षहरू: डिजाइन राम्रो देखिन्छ। 90 हर्जको डिस्प्ले भएकाले दैनिक प्रयोग स्मुथ लाग्छ। 50 मेगापिक्सलको मुख्य क्यामेरा, 5000 मिलिएम्पियरको ब्याट्री, 256 GB सम्म स्टोरेज विकल्प, टाइप सी पोर्ट र हेडफोन ज्याक दुवै छ। ध्यान दिनुपर्ने कुरा: फुल HD display होइन, हेभी गेमिङका लागि उपयुक्त छैन, एन्ड्रोइड 13मा आधारित छ। अब प्रश्न आउँछ कि यो फोन किन्ने कि नकिन्ने? यदि तपाईँको बजेट 15,000देखि 18,000 रुपियाँ बिचमा छ र मुख्य रूपमा social media, YouTube, online class, सामान्य फोटो, भिडियो र दैनिक प्रयोगका लागि फोन खोज्दै हुनुहुन्छ भने बेन्को V91 plus विचार गर्न मिल्ने विकल्प हो। तर यदि तपाईँको पहिलो प्राथमिकता गेमिङ, धेरै शक्तिशाली पर्फर्मेन्स वा उत्कृष्ट क्यामेरा हो भने यही बजेटमा रहेका अन्य फोनहरूसँग तुलना गरेर निर्णय लिन सक्नुहुन्छ। समग्रमा बेन्को V91 प्लसले आफ्नो मूल्य अनुसार सन्तुलित अनुभव दिने प्रयास गरेको बजेट स्मार्टफोन हो। यदि भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र यस्तै टेक भिडियोका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।